स्टार्ट गरेँ त। ल, आउने आइरहन्छ, नआउनेलाई रेकर्डिङ छँदैछ। ल, अब हामीले चाहिँ यो च्याप्टरको अन्तिम अन्तिमतिर आइसक्यो होइन। हामी यो अब लगभग एउटा दुईवटा क्लासमा चाहिँ सकाउनु, आज सकाउनु पर्ने हो, तर यो खै त आज अलिकति हल्का सकिन्न किनकि अलिकति यो लामो छ होइन। ल, हामीले हिजो पढ्यो भनेको चाहिँ यो मोडिफिकेसन पढेको थियो। मोडिफिकेसनमा चाहिँ हामीले तिनवटा कुरा पढेको थियौँ होइन, अपडेट अनि इन्सर्ट र डिलिट। मोडिफिकेसन भनेको त्यही कुरा होइन। ल, अब चाहिँ हामी आज यो जेनरलाइज प्रोजेक्सन भन्ने छ अनि यसलाई पढौँ। यो पनि एकदम सजिलो छ है। यो र एग्रिगेट फङ्सन पढ्छौँ अनि त्यसपछि हाम्रो यो च्याप्टर चाहिँ लगभग सकिन्छ। एउटा एउटा टपिक बाँकी हुन्छ होइन, रिलेसनल क्यालकुलस भन्ने। तिमीहरूको सिलेबसमा त छ त छैन त्यो होइन, तर त्यो रिलेसनल अल्जेब्रा र रिलेसन क्यालकुलस चाहिँ पढ्नै पर्छ जसरी भए होइन। ओके, ल म सुरु गरेँ है त। अब जेनरलाइज प्रोजेक्सन भनेको छैन, हामीले त जस्ट प्रोजेक्सन मात्र पढिरहेको छ अहिलेसम्म। प्रोजेक्सन भनेको कुनै पनि सर्टेन कलमलाई हामीले एक्सट्र्याक्ट गर्न सकिन्छ बाई त्यो समथिङ रिलेसन हामीले लेखेर, क्वेरी लेखेर होइन। हामीले गिभन टेबलमा we can extract the के भन्छ डिजायर कलम होइन, by using some relational algebra. हामीले पाई भन्ने अपरेटर युज गरेर हामीले निकालेको थियो। अब जेनरलाइज प्रोजेक्सनमा चाहिँ के हुन्छ भने प्रोजेक्सन त हो होइन, प्रोजेक्सन हो, प्लस के पनि हुन्छ भने समथिङ म्याथमेटिकल एक्सप्रेसन पनि हुन्छ क्या। अब म्याथमेटिकल एक्सप्रेसन भनेको के हो? प्लस हुन सक्ला, माइनस हुन सक्ला होइन, डिभिजिबल के अरे डिभाइड हुन सक्ला, मल्टिप्लाई हुन सक्ला। यस्तो समथिङ पनि हामीले अब एक्स्ट्रा युज गर्छौँ भने त्यसलाई चाहिँ हामीले जेनरलाइज प्रोजेक्सन भन्छ क्या होइन। ठिक छ। अब जेनरलाइज प्रोजेक्सनको तिमीहरूले फर्म, यो स्क्रिन आइरहेछ है, स्क्रिन आइरहेछ कसैले है।
आएको छ सर।
अब जेनरलाइजेसन प्रोजेक्सनको यो सिन्ट्याक्स भन्नुमा कि अब यसलाई के भनौँ यस्तो हुन्छ, जस्तो हामीले केही पनि गरेको थिएन नि होइन, हामीले पाई समथिङ यहाँ केही कुरा लेख्यो भने त्यो के हुन्थ्यो, प्रोजेक्सन हुन्थ्यो होइन। पाई र अनि यहाँ हामीले अब हामीलाई इम्प्लोइको नेम चाहियो हो कि एड्रेस चाहियो हो कि भनेर अनि हामीले यहाँ चाहिँ लास्टमा गएर टेबलको नेम लेख्थ्यो। यो ठ्याक्कै उ त्यो जस्तै छ, प्रोजेक्सनको जस्तै छ होइन। तर यसमा के पनि हुनसक्छ भने F1 र F2 चाहिँ के पनि हुनसक्छ, अर्थमेटिक एक्सप्रेसन पनि हुनसक्छ क्या होइन। Just not only employee name comma अनि के अरे इम्प्लोइ एड्रेस मात्र नभएको पनि त्यहाँ समथिङ कुनै म्याथमेटिकल एक्सप्रेसन पनि आउन सक्छ होइन। जस्तो इम्प्लोइ स्यालेरी इन्टु 100 आइदिएला त्यहाँ होइन, इन्टु 100 आएछ किनकि इन्टु 100 भनेको त म्याथमेटिकल यो हो नि त होइन, के अरे अपरेसन हो, एक्सप्रेसन हो होइन। प्लस आउला, डिभाइड बाई 5 आउला, यस्तो आउला होइन। ल हेर त, अब ठ्याक्कै एउटा एक्जाम्पल छ यहाँ होइन। यहाँ के भनेछ भने हामीलाई चाहिँ एउटा स्टुडेन्ट भन्ने टेबल छ अरे होइन, यो स्टुडेन्ट भन्ने टेबल छ हेर है, यहाँ स्टुडेन्ट भन्ने टेबल छ होइन, ठिक छ। अनि के भनेछ भने display name and percentage of student भनेछ। हामीलाई गिभन चाहिँ रोल नम्बर, नेम र टोटल भनेर यस्तो यो टेबल दिएको छ होइन। हामीलाई स्टुडेन्ट रिलेसन चाहिँ यो छ, बट हामीलाई के डिस्प्ले गर्नु परेछ भने डिस्प्ले त पर्सेन्टेज भनेको छ, ठिक छ। अब टोटल चाहिँ कतिवटा स्टुडेन्ट छ यहाँ, 4वटा स्टुडेन्ट छ, जसको नाम चाहिँ हरि, ओम, स्मित र जय रहेछ होइन। अनि हामीले चाहिँ के फाइन्ड गर्नु पर्यो भने पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज निकाल्न तिमीले के गर्छ, टोटल बाई सब्जेक्ट गर्छ। ल अहिले सब्जेक्ट 5वटा सब्जेक्ट छ भनेर मान्ने होइन। पर्सेन्टेज इन्टु 100 मैले अहिले गरेको छैन, सिम्पली के गरेछ भने टोटल भनेको हामीले जति मार्क्स गेन गर्यो सबै सब्जेक्टमा अनि कतिवटा सब्जेक्ट छ त्यही होइन, पर्सेन्टेज निकाल्ने त हो, त्यही हो नि होइन। पर्सेन्टेज निकाल्नु त कि त्यो पनि थाहा छैन तिमीले कति पर्सेन्ट ल्यायो भनेर ट्याक्कलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो भने के गर्छौ, गिभन समलाई जतिवटा यो छ त्यतिले डिभाइड गर्ने होइन त, पर्सेन्टेज निकाल्न अनि इन्टु 100 गरिदिने, त्यो आफ्नो ठाउँमा छँदैछ ल है। अब मैले के गर्छु भने ल हेरे, मैले सिम्पली डिस्प्ले नेम र टोटल मात्र, यो यदि मैले डिस्प्ले नेम र टोटल मात्र गर्ने भए के गर्थेँ, पाई नेम कमा टोटल अनि यो स्टुडेन्ट भन्ने टेबल लेख्थेँ अहिले है त। पाई नेम अनि टोटल अनि स्टुडेन्ट भनेर यसरी लेखिदिन्थेँ, सकिन्थ्यो। तर मलाई चाहिँ के सो गर्नु छ भने पर्सेन्टेज सो गर्नु छ, ठिक छ। पर्सेन्टेज कसरी निक्लिन्छ, टोटल बाई 5। टोटल भनेको यो टोटल हो, यो सबै टोटल हो, इचलाई 5ले डिभाइड गर्नु पऱ्यो होइन। भनेको मतलब 350 बाई 5, 400 बाई 5, 375 बाई 5, 425 बाई 5 गर्छ। अनि त्यसलाई चाहिँ के नाम दिने भनेछ भने पर्सेन्टेज भन्ने नाम दिने भनेछ क्या त्यसलाई चाहिँ। एज पर्सेन्टेज भनेको चाहिँ अब त्यसको रिनेम भएर के अरे त्यसको नयाँ नाम भनेको पर्सेन्टेज। यो नलेखे पनि हुन्छ हुन त एक्चुली होइन। यो एज पर्सेन्टेज चाहिँ किन आएको छ भने यसको नाम दिएको कि यो त्यो के अरे डिभाइड बाई गर्छ त्यसको नाम के हो त, एज पर्सेन्टेज भनेर नराखे पनि हुन्छ है, यो एजको काम छ होइन, त्यति छैन, राख्यो भने राम्रो हो होइन। अब तिमीहरूले के देखायो भने यसबाट चाहिँ मैले चाहिँ पाई नेम एक्सट्र्याक्ट गरेँ, त्यसपछि मेरो टोटल भनेको त्यहाँ चारवटाको छुट्टै छुट्टै टोटल थियो, त्यसलाई मैले डिभाइड बाई 5 गरेँ, त्योलाई चाहिँ मैले के नाम दिएँ, कलम पर्सेन्टेज भन्ने नाम दिएँ। ल हेर अब ठ्याक्कै यहाँ देख्छ तिमीहरूले होइन। मैले चाहिँ के अरे नेम र पर्सेन्टेज मात्र एक्सट्र्याक्ट गरेँ हो नि त, मैले नेम र पर्सेन्टेज मात्र एक्सट्र्याक्ट गरेँ, किनकि मैले यो टोटल बाई 5लाई के नाम दिइरहेको छु, पर्सेन्टेज दिइरहेको छु होइन। सो that मैले नेम र पर्सेन्टेज एक्सट्र्याक्ट गरेँ, जसमा चाहिँ हरि, ओम, स्मिथ र जेको रेकर्डहरू चाहिँ के के आयो, अब 350लाई 5ले डिभाइड भएर आयो, 400लाई फेरि 5ले डिभाइड भएर आयो, एन्ड सो अन। यसरी चाहिँ जेनरलाइज गरेको क्या हामीले समथिङ। अब म्याथमेटिकल अपरेसन चाहिँ यहाँ के युज गर्यो, डिभाइड बाई 5 युज गर्यो, ठिक छ?
ठिक छ सर।
बुझ्छ?
बुझिन्छ सर।
सिम्पली के गर्नु पर्यो भने हाम्रो प्रोजेक्सनै हो, तर एउटा एक्स्ट्रा म्याथमेटिकल एक्सप्रेसन चाहिँ हामीले एडप्ट गर्नु पऱ्यो क्या। त्यसले गर्दा चाहिँ हामीले के आयो एउटा के अरे नयाँ यो थप्यो। ल तिमीहरूलाई मैले एउटा क्वेसन गर्न दियो भने सपोज होइन, यहाँ छ है, यहाँ छ हेर, के भन्छ भने गिभन रिलेसन क्रेडिट होइन, हाम्रो क्रेडिट इन्फो भन्ने छ, जसमा चाहिँ के के छ, कस्टमरको नेम रहेछ, अनि लिमिट रहेछ, अनि क्रेडिट ब्यालेन्स रहेछ। यो चाहिँ एउटा यस्तो टेबल रहेछ होइन, जसमा चाहिँ कस्टमर नेम, लिमिट र क्रेडिट ब्यालेन्स भन्ने चाहिँ कलम रहेछ होइन। तिमीहरूले के गर्नु पर्यो भने find how much more each person can spend क्या, कति चाहिँ सबभन्दा धेरै कति खर्च गर्न सक्छ भन्ने कुरा निकाल्नु पर्यो, ठिक छ। अब यसलाई मैले के गरेँ भने पाई कस्टमर नेम अनि के अरे स्पेन्ड के अरे यहाँ चाहिँ के गर्छ भने जति लिमिट हो हामीले एक दिनमा जति खर्च गर्न सक्छ त्यसबाट मैले क्रेडिट ब्यालेन्स घटाइदियो भने ठ्याक्कै हामीले स्पेन्ड गर्न सक्ने मनी आउँछ नि त। ठ्याक्कै लिमिट कति हो अनि त्यसमा उसँग भएको ब्यालेन्स कति हो त्यो दुइटा माइनस गरेर त्यसलाई चाहिँ मैले के लेखिदिएँ एज स्पेन्ड ब्यालेन्स भनेर लेखेँ त्यसको नाम चाहिँ। अब तिमीहरूको नयाँ टेबल बन्छ जसमा चाहिँ के हुन्छ, कस्टमर नेम र स्पेन्ड ब्यालेन्स हुन्छ है, ठिक छ। यो पनि
सर।
एउटा तिमीहरूलाई मैले क्वेसन दिएँ त, ल एउटा क्वेसन दिएँ त ठ्याक्क लगाएर व्हाइट बोर्ड खै, ल यो ट्राई गर त तिमीले भर्खर। ए जुमकै व्हाइट बोर्ड खोलेछ। ओके, मैले के गर्नु पर्यो भने मसँग चाहिँ प्लेयर भनेर होइन, प्लेयर भनेर प्लेयरको नेम छ ओके, अनि त्यसपछि के गर्ने, भेन्यू कहाँ, भेन्यू कता खेल्यो भनेर छ होइन। त्यसपछि चाहिँ टिम, अपोनेन्ट टिम छ होला, टिम छ होला होइन। त्यसपछि चाहिँ देखिरहेछ यो स्क्रिन?
छ सर।
ओके, प्लेयर नेम रहेछ, त्यसपछि भेन्यू रहेछ, त्यसपछि टिम रहेछ, अनि लास्टमा चाहिँ त्यसले हानेको गोल रहेछ। ल ओके है है। अब मलाई चाहिँ के गर्नु पर्यो भने, एउटा चाहिँ अब मैले चाहिँ प्राइज मनी क्यालकुलेट गर्नु पर्यो अरे। ओके, प्राइज मनी क्यालकुलेट गर्नु पर्यो अरे। कसरी प्राइज मनी क्यालकुलेट गर्नु पर्यो भने जति गोल हान्छ त्यसलाई नेपालकै कन्टेक्समा भनौँ, त्यसलाई चाहिँ 1000ले मल्टिप्लाई गरेर जस्तो 10 गोल हान्यो भने त्यसले 10,000 प्राइज पायो, एक गोल हान्यो भने 1000 रुपियाँ प्राइज पायो है। यसरी देखाउनु पर्यो। ल कसरी देखाउँछ यसलाई? यसलाई जेनरलाइज गर्यो भने कस्तो हुन्छ? यसलाई जेनरलाइज गर्यो भने कस्तो हुन्छ? सक्छौ गर्न?
सर त्यो
सपोज यस्तो छ अरे कि तिमीहरूको एउटा यहाँ चाहिँ एउटा यो चाहिँ कतिवटा कलम भयो, चारवटा कलम भयो होइन?
प्लेयर नेम, भेन्यू, टिम।
कस्तो यो एउटा भन्दै सुरु हुँदैन। ल हेर यस्तो छ अरे, ठिक छ। मसँग त यो ओरिजिनल टेबलमा मसँग के छ एउटा यही कुराहरू छ। ओके, मसँग यो ओरिजिनल टेबलमा त यही कुराहरू त हो नि, यही चारवटा कुरा त हो। चारवटा कुरा, एउटा चाहिँ प्लेयरको नाम रहेछ, एउटा चाहिँ कुन चाहिँ भेन्यूमा त्यसले खेलिरहेको त्यो रहेछ, एउटा चाहिँ त्यसले कुन चाहिँ अपोनेन्ट टिमसँग खेलिरहेको त्यो रहेछ, एउटा चाहिँ के रहेछ गोल रहेछ। यो चारवटा टेबल रहेछ। ओके, बट मसँग यसमा के इन्फर्मेसन छैन, मैले चाहिँ कति प्राइज पाएँ त्यो इन्फर्मेसन त मसँग छैन नि त। अब तिमीहरूले के गर्ने, के अरे के चाहियो भने मलाई यस्तो प्लेयरको नाम चाहियो, प्लेयरको नाम मात्र अहिले मैले भनेको यस्तो प्लेयरको नाम चाहियो जसले चाहिँ के अरे इच प्लेयरले कति प्राइज मनी पायो भनौँ न होइन। प्लेयरको नाम र प्राइज मनी चाहिँ मलाई चाहियो। के गर्ने होला यसलाई? गर्यो कसैले? ल हेर त, मै गरिदिएँ। ल हेर, यसमा चाहिँ के गर्नु पर्यो तिमीहरूले के गर्नु पर्यो, मलाई चाहिएको पाई अनि के चाहिएको मलाई प्लेयरको नेम चाहियो हो। ओके, पाई प्लेयरको नाम चाहियो। अब कमा अर्को के पनि चाहियो, कति प्राइज मनी भनेपछि गोल जति गोल हाने त्यतिलाई केले मल्टिप्लाई गर्नु पर्यो, हजारले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। अनि यसलाई के गरिदिने, एज के गर्ने, यसलाई गोल इन्टु हन्ड्रेडलाई के हजारलाई के गर्ने हो, एज प्राइज मनी हालिदिने होइन।
हो सर।
ल हेरे, यसलाई चाहिँ मैले फेरि ब्राकेटमा हालिदिएँ, यो चाहिँ एज प्राइज मनी, यो हो नि त होइन, एज प्राइज मनी। अनि यो फेरि कुन टेबलबाट आएको हो, यो चाहिँ प्लेयर भन्ने टेबलबाट आएको। ल ल बुझ्छ बुझ्छ ओके, गर्न सक्छ होला सायद त्यसो भए है।
बुझ्छ।
भनेपछि अब तिमीहरूको नयाँ टेबल आउँदैछ, दुईवटा मात्र कलम आउने भयो, एउटा चाहिँ प्लेयर नेम गरेको, अर्को चाहिँ के आएको प्राइज मनी भनेर आयो क्या है। अब अरू पनि राख्न छ भने यहाँ तिमीहरूले कमा गर्दै टिम के अरे भेन्यू टिम राख्न सक्छौ। ल त्यो चाहिँ तिमीहरूमै ल ल आयो, यो स्क्रिन देखिरहेछ है स्लाइड।
देखिरहेछ।
ओके, अब हाम्रो छ एग्रिगेट फङ्सन, अर्को छ एग्रिगेट, यो एक्सटेन्डेड फिचर्सहरू होइन, एक्सटेन्डेड कुराहरू होइन। अब एग्रिगेट फङ्सन भनेको छ। अब एग्रिगेट फङ्सन भनेको त के हो भन्दा सिम्पली तिमीहरूले यहाँ पढ्यो भने aggregate function take a collection of values and return a single value होइन। अहिलेसम्म त हामीले के अरे कुनै आइदर रोतिर अरू कलमतिर मात्र गरिरहेको छ। अब यसले चाहिँ के हुन्छ, सिङ्गलतिर टपलतिर मात्र हामीले धेरै जोड दिइरहेको छ होइन। तर अब यसमा चाहिँ के हुन्छ भने एग्रिगेट भन्ने बित्तिकै के हो, एग्रिगेसन भनेको के हो भने समअप गर्ने हो नि त खास गरी होइन। धेरैवटा यो हुन्छ, त्यसलाई बाट एउटा निष्कर्ष निकाले जस्तो हो क्या होइन। यसमा पनि त्यही हुन्छ, भ्यालुज डिफ्रेन्ट काइन्ड्सको भ्यालुजहरूलाई चाहिँ कलेक्सन गर्ने होइन, अनि एउटा सिङ्गल रिटर्न भ्यालु गर्नु। जस्तो तिमीहरूले मलाई चाहिँ होइन 10जना स्टुडेन्ट छ, तिनीहरूले चाहिँ ऱ्यान्डमली मार्क्स ल्याएछ भने मैले एग्रिगेट निकाल्ने गरेँ। एग्रिगेट भनेको के के हुनसक्छ, सम हुनसक्ला होइन, काउन्ट हुनसक्ला, एभरेज हुनसक्ला होइन, मिन कति होला सक्ला, म्याक्स कति होला सक्ला, त्यस्तो कुराहरू होइन। 10वटा स्टुडेन्टले ल सबैले 10 ल्यायो भने त्यसको एभरेज कति भयो, 10 भयो होइन। सबैले 10 ल्यायो भने त्यसको सम कति भयो, 100 भयो। ठ्याक्कै एग्रिगेट फङ्सनले एउटा सिङ्गल भ्यालु रिटर्न गर्छ नि त होइन। भनेको मतलब गिभन डिफ्रेन्ट टाइप्स अफ हाम्रो डाटाहरू हुन्छ, त्यसलाई कलेक्टिभली गरेर चाहिँ एउटा सिङ्गल एउटा रिटर्न भ्यालु दिने काम चाहिँ एग्रिगेट फङ्सनले गर्छ। एग्रिगेट भनेको चाहिँ एउटा टाइअप गर्ने कि त्यो डाटाहरूलाई चाहिँ डिफ्रेन्ट टाइप्सको डाटालाई चाहिँ अब केही पर्फर्म गरेर चाहिँ त्यसबाट एउटा कलेक्टिभली एउटा सिङ्गल भ्यालु चाहिँ आउटपुट एज दिने होइन, त्यसलाई भन्छ एग्रिगेट फङ्सन। जस्तो यहाँ एक्जाम्पल हेऱ्यो भने for example the aggregate function sum takes a collection of values and returns the sum of the values. Suppose तिमीहरूको 1 2 3 4 5 भन्ने डाटा छ भने एग्रिगेट भन्ने फङ्सन युज गर्यो। एग्रिगेट फङ्सन चाहिँ अहिले मैले के युज गरेँ, सम, भनेपछि यसले मलाई कति रिटर्न गर्ने भयो, 15 रिटर्न गर्ने भयो है। यस्तो फङ्सनहरू पनि हाम्रो के अरे रिलेसनल अल्जेब्रामा युज गर्न मिल्छ भन्छ है। ल अनि एभरेज निकाल्नु पऱ्यो भने ठ्याक्कै यो पाँचवटाको यो निकालिदियो, डिभाइड बाई 5 गऱ्यो भने होइन, 15 बाई 5 भनेको 3। ओके ल अब एउटा टेबल यस्तो रिलेसन छ, इम्प्लोइ स्यालेरी भन्ने यस्तो एउटा टेबल देखिरहेछ तिमीहरूले होइन, ठिक छ। पहिला यो टेबल हेर्नुभन्दा पहिला यो पढौँ त, हामीसँग के के टाइपको हुन्छ। एउटा चाहिँ एभरेज भन्ने छ, ठिक छ, एउटा चाहिँ मिन भन्ने छ, फङ्सनहरू है, मिन एभरेज भन्ने छ, मिन भन्ने छ, म्याक्स भन्ने छ, सम भन्ने छ, काउन्ट भन्ने छ होइन, काउन्ट भन्ने छ। अनि एउटा चाहिँ डिस्टिङ्क्ट काउन्ट पनि छ, त्यो चाहिँ यही काउन्टभित्रै परिहाल्यो, त्यो भएर मैले यहाँ लेखेको छैन। अनि यसको सिन्ट्याक्स हेऱ्यो भने तिमीहरू हेरेर यस्तो देख्छ है, यो G1 G2 GN चाहिँ कम्पलसरी छैन होइन, अहिले यो के हो म अहिले भन्छु। अनि यो जी भनेको क्यालिग्राफिक जी भन्छ, अझ तिमीहरूले यहाँ प्रश्न देख्छ होला, हेर त, यो जी देखिरहेछ, यो जी देखिरहेछ तिमीहरूले, यो जी चाहिँ सिम्बल हो, क्यालिग्राफिक फन्ट भन्छ होइन, क्यालिग्राफिक जी लेटर जी हो, जी नै हो तर अलिकति क्यालिग्राफिक वेमा लेखेको है।
छ सर।
यो चाहिँ सिम्बल हो कि एग्रिगेट फङ्सनको बुझाउनलाई चाहिँ दिएको सिम्बल हो है। अनि त्यो फङ्सन के अरे जी लेख्छ, त्यसपछि हामीले F1 A1 F2 A2, अब F1 A1 भनेको के हो भने F1 भनेको चाहिँ एग्रिगेट फङ्सन हो होइन, सम गर्ने। यो एग्रिगेट फङ्सन हामीले चाहिँ यति मात्र पढ्छौँ, एभरेज हो कि मिन हो कि म्याक्स हो कि सम हो होइन, त्यो कुरा गर्छौँ। अनि कुन चाहिँ कलमको हामीले एग्रिगेट गरे हो त होइन? सपोज मैले आएछ अहिले, ल मलाई स्यालेरीको एग्रिगेट गर्नु पऱ्यो अरे, मलाई सम चाहियो भने चाहिँ मैले के गर्नु पऱ्यो? क्यालिग्राफिक जी लेख्छु, क्यालिग्राफिक जी लेख्छु, अनि के लेख्छु? सम चाहियो होइन, सम, अनि क्यालिग्राफिक जीको तल सम लेख्छु। त्यसपछि मैले केबाट चुज गरेको थियो? स्यालेरीबाट होइन, त्यसको रिलेसन लेख्छु, अनि लास्टमा यता लास्टमा चाहिँ टेबलको नाम लेख्छु है। त्यसरी लेख्नु पऱ्यो। अब यहाँ एक्जाम्पल गरेर तिमीहरूले बुझिहाल्छ। अनि एआई भनेको चाहिँ त्यही एट्रिब्युट, एट्रिब्युट भनेको त्यही कलम नै भइहाल्यो, ठिक छ है। यो ठिक छ कि नै बुझ्छ? एग्रिगेट फङ्सन भनेको चाहिँ डिफ्रेन्ट टाइप्सको डाटाहरूलाई कलेक्ट गरेर एउटा कलेक्टिभली रिलेटिभली हामीले एउटा चाहिँ एउटा सिङ्गल एउटा आउटपुट गिभन गर्ने काम गर्छ एग्रिगेट फङ्सनले। We have five kinds of aggregate function. एउटा डिस्टिङ्क्ट काउन्ट भन्ने पनि छ, त्यो काउन्टभित्रै परिहाल्छ होइन। एभरेज भनेको चाहिँ गिभन डाटामा कुन चाहिँ एभरेज हो त्यो दिन्छ। मिन भनेको चाहिँ अब गिभन डाटामा कुन चाहिँ सानो हो त्यो दिइहाल्छ। म्याक्स भनेको कुन चाहिँ ठुलो भइहाल्यो। सम भनेको चाहिँ त्यो गिभन डाटाहरूलाई सम गर्ने काम गर्छ। काउन्ट भनेको चाहिँ कतिवटा डाटा प्रेजेन्ट छ त्यो भन्ने काम गर्छ है। यो पाँचवटामा केही कन्फ्युज छ र छैन? यो त अलरेडी सुनेको वर्डहरू होइन। अनि एक्सप्रेसन भनेको यो G1 G2, G1 G2 भनेको एक्चुली ग्रुप हो क्या, ग्रुप गरेको। ग्रुप गर्नै पर्छ भन्ने छैन होइन। ग्रुप गर्ने सरी, ग्रुप चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, एक्सेप्सन हो, के अरे एक्सेप्सन भन्दा यो हो तिमीहरूको अल्टरनेट हो क्या, गरे पनि भयो नगरे पनि भयो, तर गऱ्यो भने चाहिँ राम्रो। कुनै कुनैमा फेरि गर्नै पर्छ, कुनै कुनैमा गरेन भने चाहिँ हाम्रो अलिकति प्रब्लम आउन सक्छ होइन। अब कस्तोमा गर्नुपर्छ कस्तोमा गर्नु पर्दैन हेरेर ल। यो एउटा टेबल छ अरे है, ठिक छ, एउटा यो टेबल छ अरे होइन। मलाई चाहिँ के निकाल्नु भयो, यो एउटा टेबल हो, यो टेबल चाहिँ ठ्याक्कै तिमीहरूले यो के अरे स्न्यापसट लियो भने अहिले पछि हेर्न काम लाग्छ होला, ठ्याक्क लगाएर स्न्यापसट लियो त मिल्छ भने। यो एउटा टेबल छ अरे होइन। अब म चाहिँ मैले यसैलाई चाहिँ अब आफ्नो यहाँ काम गर्दै हुन्छ क्या, ठिक छ, गर्यो
भइसक्यो सर।
ओके ल। अब मैले चाहिँ यसमा क्वेसनहरू छ। फर्स्टमा चाहिँ के गर्नु पर्यो भने calculate the total salary paid to employees अरे, ठिक छ। अब यो सरी कस्तो गाडी भयो, यहाँ चाहिँ के गर्नु पर्यो भने मैले फर्स्टमा चाहिँ टोटल स्यालेरी, टोटल भनेको सम, यो सबै स्यालेरी जोडेर चाहिँ निकाल्नु पर्यो अरे एउटा होइन। अनि अर्को भनेको चाहिँ के छ भने एभरेज स्यालेरी निकाल्नु पर्यो अरे होइन, एभरेज निकाल्नु पर्यो अरे यसको। अनि अर्को भनेको चाहिँ डिस्टिङ्क्ट डिपार्टमेन्ट, डिस्टिङ्क्ट भनेको त बुझ्छ नि, डिफ्रेन्ट काइन्ड छ होइन है। अर्को चाहिँ total salary of employees department wise भनेको छ है। अनि चारवटा मात्र क्वेसन छ ल। ल है त। फर्स्टमा के गर्नु पर्यो भने तिमीहरूले के क्यालकुलेट टोटल स्यालेरी, त्यो टेबल चाहिँ हेर, यो टेबलबाट मैले के गर्नु पर्यो, टोटल स्यालेरी, टोटल स्यालेरी भनेको सबैलाई जोड्नु पर्यो होइन। कति हुन्छ जोड्दा, 10 17,000, 17 8 5 13 30,000 हुन्छ होइन, टोटल गर्दा 30,000 हुन्छ होइन। भनेपछि मैले आउटपुटमा त 30,000 पाउनु पर्यो, ठिक छ।
हो सर।
अब हेर है, अब कसरी लेख्ने, अघि जस्तै हेर, जी भनेको calligraphic G which denotes the aggregate function, यसले चाहिँ जी क्यालिग्राफिक जीले चाहिँ एग्रिगेट फङ्सन हो भनेर देखाउँछ है। अब मलाई के निकाल्नु पर्यो, टोटल, टोटल भनेर चाहिँ लेख्ने, टोटल भन्ने चाहिँ फङ्सन छैन है हामीसँग, सम भनेर छ है, टोटल भनेर लेख्नु पाउँदैन है, त्यही भएर सम निकालेँ होइन। अब मैले के कुन चाहिँ कलमको एग्रिगेट गरेँ, स्यालेरीको होइन, मैले त इएमपी कोडको होइन, नेमको होइन, डिपार्टमेन्टको होइन, मैले कसलाई गरेँ हो, स्यालेरीलाई गरेँ हो। त्यही भएर यहाँ चाहिँ ब्राकेटमा के आयो, स्यालेरी आयो। अनि यो चाहिँ टेबलको नाम छँदैछ है। अब यसलाई तिमीहरूलाई के रिटर्न गर्यो भने स्यालेरी चाहिँ 30,000 यसरी आयो भनेर चाहिँ सम चाहिँ देखाइदिन्छ, ठिक छ। The symbol G is the letter G in calligraphic font, read it as calligraphic G. यो G को नामै क्यालिग्राफिक जी हो है। अनि the G signifies that aggregate function is to be applied and its subscript specify the aggregate operation. यो G को तल सबस्क्रिप्टमा चाहिँ हामीले यो लेख्छ, एग्रिगेट फङ्सनको नाम लेख्छ, अनि कुन चाहिँ कलमबाट लिएको त्यसको नाम लेख्छ, अनि यहाँ चाहिँ कुन चाहिँ टेबल हो त्यसको नाम लेख्छ है, ठिक छ। ल हेर, यो पर्फर्म गर्दा चाहिँ हाम्रो टेबल यसरी आयो। अब अर्को यसैमा हेर, एभरेज गऱ्यो भने के लेख्नु पर्यो, समको ठाउँमा के मात्र आउने भयो, एभिजी भनेर, एभरेज एभिजी है, सबै सर्ट फर्ममा छ, एसयुएम होइन, एभिजी, एमआइएन, मिन, एमएक्स, म्याक्स छ, सबै सर्ट फर्ममा छ है। ल अब तिमीहरूले ठ्याक्कै यहाँ पनि के गर्नु पर्यो, calligraphic G, if I need the average salary of employees then I have to do calligraphic G and the for के अरे aggregate function is average, and which attribute I have to choose, that is salary, and from which table I have to choose, that is employee salary, because the name of this table is employee salary, हैन। मैले इम्प्लोइ स्यालेरीबाट लिनु पर्यो, त्यो चाहिँ फेरि कुन कलमबाट छान्नु? तिमीले यहाँ चाहिँ जस्तो अघिको केसमा चाहिँ यहाँ एभरेज भनेर यहाँ चाहिँ नेम लेखिदियो भने फेरि मिल्दैन नि होइन। त्यो के एभरेज निकाल्छ? नेमहरूको त एभरेज निकाल्न मिल्दैन। एभरेज भनेको त के को निक्लिन्छ? नम्बरको निक्लिन्छ होइन। यो भयो। अब थर्डमा हेर है, थर्डमा के भनेछ भने सपोज अहिले यो डिस्टिङ्क्ट छैन अरे है, यो डिस्टिङ्क्ट छैन भनेर मैले यसलाई एकछिन डिस्टिङ्क्ट चाहिँ नहेर होइन। यो के भनेछ भने अब मैले अब चाहिँ कतिवटा डिपार्टमेन्ट छ भनेर काउन्ट गर्नु पऱ्यो कि यहाँ, ठिक छ। यहाँ चाहिँ कतिवटा डिपार्टमेन्ट छ अहिले तिमीहरूले देख्दाखेरि त कतिवटा देखिरहेको छ यहाँ डिपार्टमेन्ट?
दुईटा।
दुईटा देखिरहेछ है। तर काउन्ट मात्र युज गर्यो भने चाहिँ चारवटा दिन्छ है। त्यही भएर डिस्टिङ्क्टको यो आएको हो क्या होइन। तिमीले यदि काउन्ट मात्र सिधै क्यालिग्राफिक जी अनि काउन्ट अनि ब्राकेटमा डिपार्टमेन्ट अनि इम्प्लोइ स्यालेरी गऱ्यो भने तिमीहरूको आउटपुट कति आउँछ? 4। Because काउन्टले सुरुदेखि लास्टसम्म काउन्ट गरिदिन्छ रिपिट भयो भने है। अब डिस्टिङ्क्ट किन आउँछ भने हामीलाई त यो पऱ्यो नि त, अब हामीलाई त रङ भयो नि त यो हामीले गरेको त हामीसँग दुईवटा मात्र डिपार्टमेन्ट छ तर त्यसले चारवटा देखाइरहेछ। So that we use count distinct के है। यदि हामीलाई डिस्टिङ्क्ट चाहिएछ भने हामीलाई त्यो रिपिटेड भ्यालुहरू हामीलाई यदि डिस्कार्ड गर्न मिल्छ भने चाहिँ हामीले के युज गर्छौँ? काउन्ट डिस्काउन्ट। होइन भने हामीले सिम्पली के मात्र युज गर्छ, सरी काउन्ट डिस्काउन्ट भन्दा चाहिँ काउन्ट डिस्टिङ्क्ट युज गर्छ, होइन भने हामीले सिम्पली के मात्र युज गर्छ? काउन्ट मात्र युज गर्छ। ठिक छ, यहाँसम्म कसैलाई के प्रब्लम छ?
छैन सर।
कसैलाई प्रब्लम छ भने भन।
छैन सर।
छैन सर।
छैन है, बुझिरहेछ। एग्रिगेट फङ्सन चाहिँ अलिकति सजिलै छ जस्तो लाग्छ। अब लास्टमा चाहिँ के छ भने display total salary of employee भनेर, टोटल स्यालेरी अफ इम्प्लोइ मात्र भनेको भए चाहिँ अघिको क्वेसन हो, तर यहाँ के भनेछ? डिपार्टमेन्ट वाइज भनेछ। डिपार्टमेन्ट वाइज नै हामीले के गर्नु पर्यो? छुट्याउनु पर्यो। ल हेर त, यो अघि मैले यो अगाडिको यो अगाडि यहाँ आएको थियो नि यो G1 G2 भनेर, अब यसमा चाहिँ आयो कि यदि तिमीहरूलाई ग्रुपिङ गर्नु पर्यो भने चाहिँ we need some extra factor अगाडि चाहिँ है। अब यो के भनेछ भने डिपार्टमेन्ट वाइज चाहिँ मैले ग्रुप गर्नुपर्ने भयो नि त होइन। अब मलाई चाहिँ के चाहियो, यहाँ चाहिँ मसँग दुईवटा डिपार्टमेन्ट छ, सो that कम्प्युटरको स्यालेरी छुट्टै अनि आइटीको स्यालेरी छुट्टै, मैले डिपार्टमेन्ट वाइज नै ग्रुप गर्नु पऱ्यो नि त होइन हो। त्यही भएर मैले अगाडि चाहिँ जुनबाट ग्रुप गर्नुपर्ने त्यसको नाम लेख्छु, डिपार्टमेन्ट वा डिपार्टमेन्ट, अनि पछाडि त सेम नै है। यसले चाहिँ के गरिदिन्छ, डिपार्टमेन्टलाई ग्रुप गरिदिन्छ कस्तोमा, कम्प्युटर र आइटीमा। अनि यसले कम्प्युटरको छुट्टै, कम्प्युटरमा कति छ यसमा 10,000 र 8,000 18,000 चाहिँ कम्प्युटरमा, अनि बाँकी रिमेनिङ चाहिँ आइटीमा देखिन्छ। यस्तो छ, ग्रुप बाई गऱ्यो भने चाहिँ यस्तो हुन्छ। के प्रब्लम छ?
छैन सर।
अब यसैमा तिमीहरूले ल यसैमा अब मैले चाहिँ के अरे म्याक्सिमम स्यालेरी कति हो भन्यो भने के लेख्छु? ल भन त, मुखैले भन त, म्याक्सिमम स्यालेरी कति हो भनेर भन्यो कति लेख्छु?
त्यो क्यालिग्राफिक म्याक्स गर्ने
जी, अनि त्यहाँ के हुनु पर्यो? मिन अर म्याक्स, मिन छ भने मिन, म्याक्स छ भने म्याक्स, अनि ब्राकेटमा स्यालेरी लेख्नु पर्यो, अनि इम्प्लोइ स्यालेरी त छँदैछ।
म्याक्स।
ल ओके, ल त्यसमा म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, यो सबैले भर्खरै गरेर बुझाउने है त मलाई। म सेयर गर्छु है त। ल ल यो सबैले गर्ने मलाई। देखिरहेछ है?
सर यो टेबलको नाम के हो सर?
इम्प्लोइ नै राखिदिउँ न, इम्प्लोइ भनेर म टेबलको नाम चाहिँ दिएर ल, यसको नाम चाहिँ इम्प्लोइ, क्यापिटल ई लेखिदिउँ। ल यो सबैले गरेर बुझाउने, यही तिमीहरूको लास्ट क्वेसन हुन्छ, अनि आजलाई म यति नै गराउँछु, योभन्दा अगाडि चाहिँ बढाउँदैन। बुझेको छैन भने भन है, म फेरि एकचोटि भनिदिन्छु। कहीँनिर प्रब्लम छ? तिमीहरूले यहाँ के अरे एसक्युएलमा त सिधै ग्रुप बाई भनेर हामीसँग यो छ होइन, तर यसमा चाहिँ ग्रुप बाई लेख्नलाई चाहिँ अगाडि एउटा यसरी दिन्छ क्या है।
सर त्यो नम्बर वानको एकैचोटि निकाल्ने हो कि मिल्छ सर त्यसरी गर्न?
कस्तो? होइन होइन, छुट्टै छुट्टै
म्याक्स मिन कमा कमा गर्नु मिल्छ सर?
होइन, मिल्दैन मिल्दैन, एक तालमा एक ताल मात्र। अब एन्ड गऱ्यो भने बिचमा एन्ड अपरेटर राखिदियो भने चाहिँ क्यालिग्राफी चाहिँ, तर यहाँ छुट्टै छुट्टै निकाल, म्याक्स छुट्टै मिन छुट्टै निकाल, सबै यो मैले छुट्टै छुट्टै निकाल्न दिएँ, एउटामा अलिकति क्वेसन धेरै बनाउनु, सबैले ट्राई गर्यो। तिमीलाई मैले 10 मिनट दिएँ होइन, 10 मिनटमा सबैले यसमै ट्राई गर, कपीमा होइन, यो के अरे यसमै ट्राई गर। मैले तिमीलाई यो क्वेसन दिएँ, गुगल क्लासरुममै हालिदिन्छु म, गुगल क्लासमा सबैले बुझाऊ है त मलाई। म तिमीहरूलाई यसलाई 15 मिनट दिएँ ल, ठ्याक्कै कति भयो, 33 भयो, 15 मिनट भयो। जो जसले गर्छ त्यसको चाहिँ एटेन्डेन्स गर्छु, आज चाहिँ एटेन्डेन्स गरिदिनु अर्को चाहिँ मलाई गरेर बुझाउने मलाई। तिमीहरूलाई चाहिँ यति नगरे त तिमीहरू खै त भनेको मान्दैन। कहाँ गयो?
Google classroom.
म गुगल क्लासरुममा हालिदिँदैछु है त यो, त्यसमै टर्न इन गर्ने है त। अब हातले लेखेर पिडिएफ खिचेर पठाए पनि भयो होइन, म हाल्दैछु यहाँ पठाएर। बुझे छैन भने बरु सोध होइन, म फेरि रिपिट गरिदिन्छु, तर दिएको टास्क चाहिँ गर है।
सर एकछिन स्लाइड अगाडिको।
पख ल, म यहाँ क्वेसनै हालिदिनु लाग्छु गुगल क्लासरुम।
सर फर्स्टमा हामीले त्यो म्याक्सको जिम्याक्स गरेर अनि त्यो टेबलको नाम लेखेर कोलन।
खै एकैछिन, मैले एकैछिन ल म यो अपलोड गर्छु नि, म बल्ल भन्छु, म यो अपलोड गरिदिइहाल्छु, तिमीहरूको टाइम चाहिँ ठ्याक्कै गरिदिइहाल्छु। EMP ल क्लास वर्क हेरेँ मैले। ल अहिले कति भयो ठ्याक्कै, आज 11 होइन, आज 11, टाइम चाहिँ कति छ अहिले, 8 कति भयो, 34 भन्छ, 8:45, 45सम्म दियो, 8:45 AM। ल भन भूपेश, के भनेको तिमीले?
त सर पहिला हामीले त्यो जिम्याक्सको पहिला त्यो जी गरेर अनि म्याक्स लेखेर अनि त्यसपछि चाहिँ टेबलको
कस्तो नबुझेँ मैले तिम्रो आवाज, हल्का हल्का आवाजबाट त सानो आयो तिम्रो आवाज।
सानो आयो सर।
भन भन।
फर्स्टमा हामीले त्यो म्याक्सको चाहिँ के भन्छ त्यसलाई जीको सिम्बल लेखेर अनि त्यसपछि म्याक्स लेख्ने अनि त्यसपछि चाहिँ टेबलको नाम, त्यसपछि चाहिँ टेबलको नाम लेख्ने होइन सर?
म्याक्स लेख्ने, टेबलको नाम होइन, कुन कुन कलमलाई म्याक्स गरे हो?
ए कुन कोलमलाई?
टेबलको नाम त लास्टमा हो।
ए टेबलको नाम लास्ट हुन्छ सर।
त्यो जीको त्यो सबस्क्रिप्टमा लेख्ने है, त्यो एग्रिगेट फङ्सनको नाम र अनि त्यो कुन कलमबाट लेख्नु। ल त्यही हो।
ए हुन्छ सर। ए अगाडि हो कि पछाडि?
स्लाइड कुन लैजाने भने ईश्वरले?
ए भइसक्यो सर।
ए ओके, ल ट्राई गर, मैले तिमीलाई एसाइन गर्दैछु, तिमीलाई मैले 10 मिनट जति छुट्याइदिएछु, 10 मिनटभित्रमा बुझाउने ट्राई गर। त्यो टेबल सेबल केही पनि पढ्नु पर्दैन, सिधै तिमीहरूले के अरे यो मात्र लेखेर पढ्दा बुझाउनु।
सर क्वेसन कहाँ पठाइसकेछ?
क्वेसन यसमा छ क्लासरुममा, नत्र म यहीँ सेयर गरिदिन्छु क्वेसन चाहिँ, ल तिमीहरूलाई त्यहाँबाट हेर्न अलिकति गाह्रो होला। ल
Sum of salary.
नौवटै हो नि होइन, नौवटा।
सर यो सम अफ इच डिपार्टमेन्ट भनेको छ नि sir, salary of each department
Sum of salary of each department,
हरेक छुट्टै छुट्टै गर्ने हो नि सर?
ग्रुप गर्नु पऱ्यो डिपार्टमेन्ट वाइज। अघि भने ठ्याक्कै अघि भने जस्तै क्वेसन हो, डिपार्टमेन्ट वाइज स्यालेरी पत्ता लगा भने जस्तै हो होइन।
हो सर। सो स्लाइड एकछिन लगाउनु
स्लाइड ल मलाई टेबल चाहिँदैन, मलाई जस्ट यो यस्तो क्वेरीहरू मात्र लेख्नु पऱ्यो कि तिमीले
अनि सर यो अगाडिको चाहिँ
अगाडिको। ल यो यो सबै स्मल लेटरमा यो एबिजी एमआइएन एमएक्स है। हुन त त्यसले केही फरक त पर्दैन, त्यो पनि स्मल लेटर, किनकि हामीले रिलेसन अपरेटरलाई यसलाई चाहिँ हामीले कम्प्युटरमा राखेर गर्ने होइन, हामीले कम्प्युटरमा गर्ने भनेको एसक्युएलबाट हो होइन। अब तिमीहरूको अर्को च्याप्टरबाट पढेपछि चाहिँ हामीले अब ल्याब पनि सुरु गर्न मिल्छ होइन। ग्रुप बाई चाहिँ सबैमा गर्नु पर्दैन है, तिमीहरूको आफ्नो इच्छाको कुरा हो त्यो ग्रुप बाई गर्ने नगर्ने, तर कुनै बेला त चाहिन्छ चाहिन्छ फेरि होइन। डिस्टिङ पनि त्यही हो, कुनै बेला चाहिन्छ चाहिन्छ, कुनै बेला नचाहिन्छ।
सर यो यसपछिको स्लाइड देखाउनु न सर।
यो गाह्रो भएको छ, म गरिदिनुपर्छ भने भन है, म गरिदिन्छु बरु।
त्यो नम्बर 4को चाहिँ भनिदिनु न सर।
नम्बर 4 को खै क्वेसन के छ?
त्यो ग्रुप गर्ने कि सर, मैले ठ्याक्कै बिर्सेँ।
तिमीले गरे कि नै? ग्रुप गर्ने यहाँ छ यस्तो हो, ग्रुप गर्नलाई अगाडि केले ग्रुप गर्ने त्यो नाम लेख्नु पर्यो है। यहाँ छ ग्रुप, ल यहीँ डिपार्टमेन्ट केले ग्रुप गर्ने त्यसको नाम लेख्ने, अनि कुन चाहिँको निकाल्ने त्यो चाहिँ लेख्ने हो क्या यहाँ, बुझ्यौ नि? केलाई ग्रुप गर्ने चाहिँ अगाडि लेख्नु पर्यो होइन, अनि कुन चाहिँ कलमको चाहिँ हामीले एक्चुअली यो गरे हो त, एक्सट्र्याक्ट गरे हो त, त्यसलाई त्यसको नाम चाहिँ यहाँ लेख्नु पर्यो। त्यो के बुझ न, ग्रुप जे जुन चाहिँ कलम वाइज ग्रुप गर्नुपर्ने अगाडि लेख्नु पर्यो, अनि कुन चाहिँ कलमबाट चाहिँ हामीले एग्रिगेट फङ्सन युज गरेर निकाल्ने हो त त्यो चाहिँ यहाँ हुनु पर्यो क्या। जस्तो मैले के भनेको छ भने टोटल स्यालेरी निकाल्नु पर्यो, टोटल स्यालेरी भन्ने बित्तिकै अब टोटल निकाल्नु भने सम निकाल्नु पर्यो, त्यही भएर सम चाहिँ स्यालेरी यहाँ गर्नु पर्यो है। अनि डिपार्टमेन्ट वाइज भनेको छ, डिपार्टमेन्ट वाइज भनेको भन्ने मतलब इच डिपार्टमेन्टको ग्रुप गर्नु पर्यो, त्यो डिपार्टमेन्ट अगाडि आएको छ यसरी। यहाँ पठाइरह हो, गुगल क्लासरुममा पठाऊ, गुगल क्लासरुम। जिम्याक्स के गरायो भएन अलिकति, जिम्याक्स पहिला स्यालेरी आउँछ नि बल्ल इम्प्लोइ है भूपेश।
ए हुन्छ सर, त्यो अघि नै पठाएँ,
जिम्याक्स पहिला स्यालेरी अनि बल्ल इम्प्लोइ।
त्यो अघि नै पठाएको थिएँ सर।
ए अघि नै पठायो, ओके। ल सबैले त्यहाँ गरेर बुझाउ मलाई, आजै बुझाउनेको मात्र हाजिर गर्छु म, भनेपछि सबैले बुझाउँछ नि अनि बल्ल। बुझेछ भने भन है, म अझै एकचोटि भनिदिन्छु बरु के केनिर बुझेन। Aggregate function is that kind of function which aggregates the given data, the given collection of data लाई के गर्यो भने एउटा छुट्टै आउटपुट निकाल्नलाई यसले हेल्प गर्छ है। हामीसँग पाँचवटा काइन्डको एउटा एभरेज, मिन, म्याक्स, सम र काउन्ट। काउन्टमा पनि दुईवटा छ, डिस्टिङ र यत्तिकै काउन्ट। काउन्ट डिस्टिङले के गर्छ भने छुट्टा छुट्टैलाई रिपिटेड भ्यालुलाई चाहिँ काउन्ट गर्दैन, अनि काउन्टले चाहिँ के गर्छ सिम्पली सबै ओभरअल त्यो टेबलमा भएको जति सबैलाई काउन्ट गर्ने काम गर्छ है। अब अर्को छ ग्रुप बाई भन्ने छ। ग्रुप बाईले चाहिँ के गर्छ भने हाम्रो कहिले कहिले हुन्छ नि हामीलाई के अरे इन्डिभिजुअल पनि चाहिन सक्छ, कहिले कहिले ग्रुपमा पनि चाहिन सक्छ होइन। त्यो गिभन टेबलमा त थुप्रै डाटाहरू हुनसक्छ, त्यही भएर हामीलाई कहिले कहिले ग्रुप बाई पनि चाहिन सक्छ। ग्रुप बाई चाहिँ अप्सनल हो, चाहिन्छ भन्ने छैन, तर कुनै कुनै बेला चाहिँ चाहिन्छ चाहिन्छ है। त्यो बेला अब त्यस्तो बेला चाहिँ के गर्ने भन्ने ग्रुप बाईमा चाहिँ अगाडि चाहिँ केले ग्रुप गर्नुपर्ने त्यसको नाम लेख्नु पर्यो, त्यसपछि एग्रिगेट फङ्सनको त्यो क्यालिग्राफिक जी अनि एग्रिगेट फङ्सन, त्यसपछि हामीलाई कुन एट्रिब्युटबाट हामीले एग्रिगेट फङ्सन निकालिरहेको छ त्यो चाहिँ लेख्नु पर्यो है।
सर त्यो 6 को एकचोटि भनिदिनुहोस् न।
सिक्सको खै क्वेसन हेर्नुपर्छ। Question number of employee working on each department, each डिपार्टमेन्टमा कतिजना चाहिँ वर्क गरेको छ त? आइटीमा कतिजना काम गरेको छ? चारजना हो, एउटा राम, एउटा हरि, एउटा हरि, एउटा राम, चारवटा हो।
हो सर।
हो। त्यस्तै गरी सिभिलमा कतिवटा काम गरेको छ? दुईजना होइन, श्याम र हरि। त्यसपछि बिसिएमा कतिवटा काम गरिरहेछ? एकजना। त्यसरी निकाल्ने भनेको कि। अब होइन यो राम र यो यहाँ भएको राम र कहाँ गयो, यो यहाँ भएको राम र यहाँ भएको राम एउटै हो कि होइन त? अब मैले चाहिँ हल्का यसलाई डिफ्रेन्टै बनाएँ, यसलाई चाहिँ राम कुमार, यसको नाम राम होइन, रामै राख्दैन, छुट्टा छुट्टै हो, किनकि एउटै नामको किन राख्छ र होइन, किनकि यहाँबाट हेर न फरक पर्छ नि, यो राम र यो राम त फरक भन्ने थाहा पाइसक्यो नि त तिमीले, नाम पो एउटै हो त, तर यो चाहिँ फरक हो नि त। बुझ्यो नि? 5 के अरे कति 6 नम्बरको क्वेसन, इच डिपार्टमेन्टमा कतिजना काम गर्छ भनेको आइटीमा चाहिँ कतिजना काम गर्दैछ? 4 जना, सिभिलमा 2 जना, बिसिएमा 1 जना काम गरेछ। त्यसो निकाल्नु भनेपछि ग्रुप बाई डिपार्टमेन्ट गर्नु पर्यो। ल गरिरहेछौ सबैले?
गरिरहेको छु।
सिजन गरिरहेछौ?
यसो गरेँ।
ओके, रक्षा गरिरहेछौ? प्रब्लम छ भने भन है, बरु म फेरि भने भने गर्छु, तर तिमीहरूले चाहिँ बुझ्नु चाहिँ पर्यो। म जति पनि भनिदिन्छु, तर मेक स्योर that कि you understand it है, त्यो चाहिँ हुनु पऱ्यो। दीक्षा गरिरहेछौ?
Sir phone.
गरिरहेको छु सर।
ओके ल ट्राई गर, आएन भने सोध है। प्रियङ्का गरिरहेछौ?
Sir phone.
गर्दै हो सर।
ओके, लक्ष्मण?
गरेर सर।
ए ल ल ट्राई गर। मैले त्यहाँ गुगल क्लासरुममा चाहिँ मलाई सबैले पोस्ट गरेर टर्न इन गर, त्यो ठ्याक्कै टर्न इन गर, अनि बल्ल चाहिँ कसैले पठायो। Due to tomorrow edit
Sir phone number एकचोटि भनिदिनु न।
के रे
Phone number.
भन।
Phone number.
आज कति हो? 10 महिना 11, 11 10 हो कि कति हो आज? नोभेम्बर भनेको 10। ल मैले Okay ल 11:10।
11:10 sir.
मैले तिमीहरूको हल्का डेट चाहिँ हल्का यसलाई बढाएर चाहिँ 8:55सम्म राखिदिएँ ल एएम। ल तिमीहरूले यो बेलासम्म बुझाउनु पऱ्यो, नत्र तिमीहरूको एक्सेप्ट बुझायो। 4 नम्बरमा के छ? Sum of salary of each department, ठ्याक्कै यही जस्तै भयो त।
त्यो माथिको 3 नम्बरको सेम हो सर।
ठ्याक्कै यो जस्तै भयो। Sum of the salary of each department wise पत्ता लगा भने जस्तै हो क्या होइन। आइटीकोमा काम गर्नेको टोटल स्यालेरी कति भयो, अनि त्यसपछि के अरे रिमेनिङमा कति भयो भनेर निकाल्ने होइन, यसरी नै दिएको निकाल्ने।
सर त्यो सिक्सको भन्दैछ सर, सिक्सको गर्नै सकेन।
ल 6को आएन,
ओके सर, हजुर।
के भनेछ 6मा? Number of employees working on each department. ल 6को मैले गर्दै तिमीहरूलाई इच डिपार्टमेन्टमा कतिजना काम गर्छ भने चाहिँ तिमीहरूले डिपार्टमेन्ट वाइज के गर्नु पऱ्यो, एउटा ग्रुप गर्नु पऱ्यो, अगाडि डिपार्टमेन्ट हुनु पऱ्यो हो। मैले यसलाई चाहिँ एउटा बोर्डमा गरेँ, यता बोर्डमा गऱ्यो भने अलिक राम्रो म यता बोर्डबाट सेयर गरेँ, कहाँ गयो बोर्ड? White board. ल ल है त। अब फर्स्टमा मैले के गर्नु पर्यो भने एउटा क्यालिग्राफिक जी लिएँ। ल मैले सपोज यस्तो जी लिएँ है त, क्यालिग्राफिक जी। ल यस्तो भएर सपोज हो। ल मैले के निकाल्नु परेछ भने डिपार्टमेन्ट वाइजमा नम्बर अफ स्टुडेन्ट हो, क्वेसन त्यही हो। Number of employee working on each department हो है। कसको यस्तो कुकुर भयो क्या? यो देखिरहेछ व्हाइट बोर्डमा? व्हाइट बोर्ड देखाएको छ?
छ सर।
ओके ल मैले चाहिँ के गर्नु पर्यो भने डिपार्टमेन्ट वाइज चाहिँ ग्रुप गर्नु पर्यो रे। ओके डिपार्टमेन्ट भनेर चाहिँ अगाडि राख्नु पर्यो यसरी है। जेले ग्रुप गर्नु पर्यो त्यसलाई चाहिँ अगाडि राख्नु पर्यो, डिपार्टमेन्ट हो। अब मैले के गर्नु पर्यो, इच इम्प्लोइ काउन्ट गर्नु पर्यो हो नि त, काउन्ट भयो नि त यहाँ, काउन्ट। ओके काउन्ट। अनि यो काउन्ट चाहिँ मैले कहाँबाट लिनु पर्यो, कहाँबाट लिनु पर्यो यो काउन्टको लागि? यसको नाम के छ? इम्प्लोइ नेम छ क्या होइन, इम्प्लोइ नेम, इम्प्लोइ नेम।
ल अनि यो चाहिँ मैले कहाँबाट ल्याएको हो? इम्प्लोइबाट ल्याएको यसरी छ। ल यस्तो हुनुभयो, ठिक छ। यदि यहाँ तिमीले काउन्ट डिस्टिङ युज गर्यो भने चाहिँ दुईवटा दिन्छ, अनि के अरे यो गर्यो भने चाहिँ आइटीको लागि चाहिँ दुईवटा दिन्छ, रिपिटेड छ भने चाहिँ हटाइदिन्छ त्यसले आफै होइन। तर डिस्टिङ चाहिँ युज गरेन मैले, किनकि मलाई चाहिँ त्यो राम त्यो नामहरू फरक हुनसक्छ। ठिक छ।
सर अनि त्यो पछाडि जुन डिपार्टमेन्ट छ नि त्यस्तोमा is equals to गर्न पनि मिल्छ?
कस्तो डिपार्टमेन्ट is equal to?
जस्तै अब
भन।
एकछिन ल सर, जस्तै त्यो डिपार्टमेन्टको होइन, खालि मलाई जस्तै यहाँ एउटा क्वेसन छ नि सर, जसको नाम राम मात्र हो त्यसलाई फाइन्ड आउट गर्नु पर्यो होइन। जस्तै employee name is equals to Ram गरेर अनि त्यसपछि चाहिँ उयो गर्नु अगाडि सार्ने।
हुँदैन हुँदैन, यो एग्रिगेट फङ्सन छुट्टै हुन्छ। तिमीलाई इम्प्लोइ नाम राम गरेको त रामबाट ग्रुप गर्नु पर्यो नि होइन, रामबाट ग्रुप गर्नु पर्यो। त्यसको लागि चाहिँ राम नाम गरेको स्यालेरी कति छ एभरेज निकाल्नु पर्यो, रामको गर्नु पर्यो होइन।
सर राम गर्ने हो कि सर होइन, employee name equal to Ram गर्ने हो?
हजुर, इम्प्लोइ नाम अगाडि इम्प्लोइ नेम मात्र गर्ने, तिमीले त्यो राम लेख्नै पर्दैन कि अगाडि इम्प्लोइ नेम भनेर यसरी ग्रुप गरिदियो भने त्यसले आफै रामको छुट्टै अनि के अरे यसको छुट्टै निकालिदिन्छ।
सर? अनि यो राम कुन हामीले निकाल्न खोजेको भनेर त कसरी देखाउने हो सर?
त्यही त sir, whose name is Ram मात्र भनेको छ क्या त्यहाँ।
त्यही त भनेको तिमीले हुज नेम is Ram अनि अरू पनि त लेख्दैछु नि, श्याम अनि के के छ त्यहाँ सबैको नाम लेख्दैछु नि त होइन।
हो सर। अनि सर
तिमीले अगाडि यहाँ इम्प्लोइ यही ठाउँमा अगाडि इम्प्लोइ नेम लेख्यो भने अगाडि इम्प्लोइ नेम के स्यालेरी निकाल्ने भने के भने?
होइन सर, यो राम नाम भएको होइन इम्प्लोइहरूको लिस्ट देखाऊ भनेको छ सर।
त्यही त तिमीले रामको मात्र निक्लिँदैन कि, यसमा त ग्रुप बाई गऱ्यो भने इम्प्लोइ नेम गरेर तिमीले यसरी क्यालिग्राफी गर्यो भने सबै टेबल आउँछ कि, रामको आउँछ यसरी एउटा रामको, अनि त्यहाँ जसको नाम छ रामको, अनि एउटा श्याम होला अनि हरि होला, यसरी आउँछ, एउटै ठाउँमा आउँछ क्या।
सर अनि क्वेसनमा त राम मात्र निकाल्नु भनेको छ नि,
त्यही भएर एन्ड एन्ड गर्दै गर्छु त म त्यहाँ राम मात्र छ र हुज राम हरि कृष्ण अनि यहाँ बाँकी रहेको कुन छ श्याम पनि छ यहाँ
राम
होइन, सेभेन नम्बरको कुरा गर्दैछु sir.
सबै।
Total number of employee whose name is Ram.
A find the यस्तो गर्नु पऱ्यो, यस बेला पनि त्यही गर्ने त त्यही ग्रुप नै हो क्या, तिम्रो एउटा मात्र इन्डिभिजुअल चाहिँ निस्किँदैन होइन, नत्र यस्तो गर्न सकिन्छ फेरि तिमीले अब यसलाई चाहिँ पहिला ग्रुप के अरे एग्रिगेट फङ्सन युज गरेर पछि चाहिँ सेलेक्सन गऱ्यो भने चाहिँ हुन्छ। पछि चाहिँ निकाल्ने बेला तिमीले यसबाट पहिला ग्रुप गरेर एउटा टेबल निकाल्छौ नि होइन, ठिक छ, एग्रिगेट फङ्सन युज गरेर टेबल निकाल्छौ, त्यसबाट चाहिँ फेरि अब यो सेलेक्सन प्रोसेस युज गरेर चाहिँ निकाल्न सक्छौ है।
सर पहिला ग्रुप गर्ने अनि एन्डिङ गर्ने हो सर।
एन्ड नगर्ने, ग्रुप गर्ने, त्यसपछि त्यसकै तल यो के अरे त्यसपछि तिमीले जुन चाहिँ फङ्सन निकाल्छ नि त्यसबाट चाहिँ सेलेक्सन गर्ने के बल्ल, यस्तो गर्ने भनेको मैले।
सर जस्तै सर यो अब हामीलाई employee name equal to Ram गरिदिने हो सर।
ला अनि सेलेक्सन गर्ने बेला चाहिँ यस्तो भयो कि तिमीले यो चाहिँ लेख्छौ नि होइन, यो लेख्छौ, त्यसपछि ल यहीँ अब हामीलाई के चाहियो, जसको नाम चाहिँ के चाहियो, इम्प्लोइ नेम चाहिँ
ए
नाम चाहियो, ल यस्तो गर्न मिल्छ, ठिक छ। इम्प्लोइ नेम चाहिँ के भएको चाहियो मलाई, राम भएको चाहियो नि त होइन। यो चाहिँ अब यो चाहिँ एउटा टेबल बनायो नि त तिमीहरूको, यो टेबल हो नि त हाम्रो होइन। इम्प्लोइ नेम चाहिँ के चाहियो हामीलाई, ल राम भयो, यसरी गर्न सकिन्छ है, बुझ्छ यो?
बुझेँ सर।
किनकि यो हामीले यसबाट त हाम्रो एउटा छुट्टै टेबल आउँछ नि त, यो टेबलबाट अब हामीले भ्यालु एक्सट्र्याक्ट गर्न सकिन्छ नि त त्यहाँ। तर त त्यहाँ चाहिँ मैले खास गरी ग्रुप मात्र गर्न दिए हो, त्यहाँ चाहिँ राम मात्र भएछ होइन। तिमीहरूलाई यस्तो चाहिँ सोध्दैन, तिमीहरूलाई खालि एग्रिगेट फङ्सन युज गर्ने मात्र दिन्छ क्या एक्जाममा सोध्यो भने चाहिँ, कि फाइन्ड the minimum भन्ला, कि फाइन्ड the maximum भन्ला होइन, टोटल एभरेज निकाल भन्ला, ग्रुप बाई गर भन्ला होइन, त्यो भन्ला। तर यसरी त्यो हुन्छ नि अर्कै एक्सट्र्याक्ट गर्नु दिन पनि सक्छ, नदिन सक्छ, दियो भने चाहिँ त्यो ठ्याक्कै त्यसबाट आएको टेबललाई अगाडि अब के गर्ने, हुज नेम is Ram भन्यो भने अगाडि त्यो टेबल बनिहाल्छ, अगाडि गएर एउटा सेलेक्सन प्रोसेस हालिदिने त सहिलो छ नि होइन। तर मैले यहाँ भन्न खोजेको चाहिँ ग्रुप मात्र गर भन्न खोजेँ, अब यो आएछ ल ठिकै छ, क्वेसन राम्रै बन्यो, झुक्केर भयो भने होइन।
अनि यो तलको
कति नम्बरको?
सर 8 को पनि हेर्नु त्यस्तै गर्ने होइन,
Find the number of employee whose name is Ram Hari Krishna.
त्यस्तै गर्दै होइन सर माथि जस्तै।
राम नाम गरेको कतिजना छ अरे क्या यसमा?
होइन सर, 8 नम्बरको भनेको सर।
त्यही त, राम नाम गरेको कति छ अरे?
राम हरिश कृष्ण छ नि सर।
एउटै क्वेसन भइसक्यो।
होइन सर, डिफ्रेन्ट हो।
Find the total number of employee, find the number of employee.
तर
यसमा चाहिँ रामहरू त्यसमा
यसमा चाहिँ ग्रुप मात्र गरे पुग्यो।
सर अनि श्याम पनि छ नि सर, श्याम आउने।
त्यही त, यहाँ श्याम मैले नलेखे हो, श्याम पनि छ, SHYAM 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 पनि छ। ल, Find the number of employee के अरे नेम वाइज भनिदिउँ न यसलाई। सिम्पली यो यस्तो लेख्नु भन्दा पनि simply find the number of employee by their name। ल, यति भने सकिहाल्यो होइन। राम नाम गरेको कति होला, त्यस्तो भयो। ल गर्यो तिमीहरूले, कसैले गर्यो कि नै?
लास्टबाट बाँकी।
कसैले टर्न इन गरे त?
Find the number.
कसैलाई अझै नबुझेको छ?
छ सर।
भन भूपेश, के बुझेनौ?
के गर्नु भयो भने बुझेन कि।
हजुर?
के गर्ने भनेर बुझेन कि।
कहाँ, कति नम्बरकोमा? सबैमा?
सेभेनमा।
सेभेनमा? सेभेनको त मैले यहीँ गर्दै थिएँ त। Find the total number of employee whose name is Ram भनेको यस्तो भनेको छ क्या। ल हेर न, मैले यो व्हाइट बोर्ड देखिरहेको छु है, व्हाइट बोर्ड सेयर भइरहेको छ। ल हेर, के गर्ने भनेको छ भने सेभेनमा ल के भने find the total number of employee whose name is Ram भनेको छ। अहिले मलाई त्यो ल हेर है, पहिला मलाई त्यो राम नाम गरेको छोड्यो, पहिला मैले के नेम के थाहा पाउनु पऱ्यो मलाई ना के अरे कतिजना यो इम्प्लोइ छ जसको नाम चाहिँ राम छ भनेर भनेको छ क्वेसन चाहिँ होइन। तर हामीलाई नम्बर अफ इम्प्लोइ काउन्ट गर्नु पऱ्यो नि त होइन, ठिक छ। क्वेसन चाहिँ त्यो है। अब मैले के गर्छु, मैले ग्रुप गर्ने केबाट हो? तिमीहरूले सिधै ग्रुपै नगरिकन सिधै तिमीहरूले सिधै ग्रुपै नगरिकन यस्तो गऱ्यो भने के हुन्छ?
पहिला
ल हेर, क्यालिग्राफिक जी, त्यसपछि काउन्ट, ल हेर काउन्ट, अनि केलाई काउन्ट गरे हो? इम्प्लोइ नेमलाई काउन्ट गरे हो। ओके, इम्प्लोइ नेमलाई काउन्ट गरे होइन, इम्प्लोइ नेमलाई काउन्ट गरे हो। केबाट काउन्ट गरे हो? इम्प्लोइ भन्ने टेबलबाट काउन्ट गरे हो। ओके, इम्प्लोइ भन्ने टेबलबाट काउन्ट गरे। ओके, ल हेर, यसले चाहिँ के दिन्छ मलाई आउटपुट? यहाँ कतिवटा छ टोटल? यो 8वटा हो।
इम्प्लोइको काउन्ट दिन्छ, इम्प्लोइको टोटल नम्बर।
कतिजना छ यहाँ?
1 2 3 7 जना छ।
8जना हो, 7जना हो। भनेपछि यसले मलाई के दिन्छ भने यसले मलाई यसले कहाँ गयो व्हाइट बोर्ड? यसले चाहिँ मलाई कति दिन्छ? 7 दिन्छ हो।
हजुर सर।
यसले चाहिँ के गर्यो? इम्प्लोइको नेमलाई मात्र काउन्ट गर्यो, 7 दियो होइन। अब मलाई चाहिँ के गर्नु पर्यो भने राम नाम गरेको पनि चाहियो अरे, कतिजना चाहियो अरे, अनि त्यसै गरी के अरे श्याम नाम गरेको चाहियो अरे, अनि हरि नाम गरेको पनि चाहियो।
रिपिट हुँदैन होइन सर?
सपोज अहिले सबैलाई चाहियो भने चाहिँ अगाडि एउटा तिमीहरूले केबाट ग्रुप गर्नु पर्यो भने यसरी आउनु पऱ्यो कि इएमपी नेमबाटै ग्रुप गर्नु। इएमपी
सर यसमा के भन्छ, रिपिट भयो काउन्ट हुँदैन होइन?
यहाँ रिपिट भएको नि काउन्ट हुन्छ। यहाँ डिस्टिङ लेख्यो भने चाहिँ हुँदैन त्यस्तो बेला।
ए डिस्टिङ लेख्यो भने
सिम्पली तिमीले काउन्ट मात्र लेखेछ भने चाहिँ काउन्ट हुन्छ होइन, डिस्टिङ लेखेछ भने चाहिँ रिपिटेड भ्यालु चाहिँ डिस्कार्ड हुन्छ है। ठिक छ, यो गर्नु पऱ्यो तिमीले। यति गऱ्यो भने चाहिँ तिमीहरूलाई कति रिटर्न हुन्छ, यसै यति गऱ्यो भने चाहिँ यसरी रिटर्न हुन्छ कि तिमीहरूको होइन। ट्याक्क लगाएर अब यहाँ चाहिँ इम्प्लोइ नेम होला, अब राम भन्ने कतिजना छ, श्याम कति छ, हरि कति छ, त्यो चाहिँ रिपिट हुने है। अब जसको नाम राम छ भनेर सेलेक्ट गर्नलाई चाहिँ अब हामीले एउटा अझै यहाँ यो त हाम्रो टेबल आइहाल्यो, यो चाहिँ टेबल आइहाल्यो होइन। यहाँ चाहिँ अब एउटा सेलेक्सन प्रोसेस पनि गरिदिनु पऱ्यो है। के गाह्रो छ र?
छैन सर।
ओके ल ल ठिकै छ, त्यो ट्राई गर, त्यसमा बुझौ है त तिमीहरूले सबैले।
सर मैले बुझाएको छु, त्यहाँ एकचोटि हेरिदिन्छु।
ए ल पोख टर्न इन गरे?
अँ सर गरेँ सर।
ओके ल, ईश्वर र रिदमले बुझा रहेछ, मिल्यो होला, गर्न सक्छ होला। तर यस्तो यो 7-8 तिरको जस्तो यस्तो कम्प्लिकेटेड सोध्दैन होइन, मैले हल्का कम्प्लिकेटेड बनाइदिए मात्र हो त्यसलाई चाहिँ। कस्तो स्लो चल्यो। यसपछि प्रहलाद दाइको क्लास होइन, उन class will G max salary employee ठिक छ, मिन स्यालेरी इम्प्लोइ ठिक छ, G sum salary employee, G average salary employee ठिक छ, department G sum salary employee ठिक छ, G count department wise count गर्ने ठिक छ, department G count employee name ठिक छ, sigma EMP name equal to Ram, G count, यो जी भन्दा अगाडि चाहिँ ब्राकेट के अरे यो ब्राकेट हुनु पऱ्यो।
ए हुन्छ सर।
यसलाई क्लोज गर्नु पऱ्यो, यो एउटा छुट्टै टेबल भयो होइन, यो भयो। अनि इएमपी नेम जी काउन्ट। 8 नम्बरको क्वेसन के छ र? 8 नम्बरमा find the number of employee by their name भनेपछि ग्रुप बाई नेम ठिक छ, अनि इम्प्लोइ नेम ठिक छ। अनि के हो, find the number of employee who are from KTM Pokhara भनेपछि एड्रेसले ग्रुप गर्नु पऱ्यो, ठिक छ, काउन्ट एड्रेस, ठिक छ, ल ठिक छ। तर यहाँ चाहिँ एउटा डिस्टिङ हुनुपर्छ जस्तो लाग्यो मलाई 5मा।
सर 5मा?
5मा डिस्टिङ भएन त तिम्रो डिपार्टमेन्ट त कति काउन्ट गरिदिन्छ त्यसले?
5मा डिस्टिङ हुन्छ सर।
त्यही 5मा डिस्टिङ हुनु पऱ्यो, 7वटा काउन्ट गरिदिन्छ त्यसले नत्र त होइन।
हो सर।
तर हाम्रो 3टा मात्र छ होला।
हजुर सर, हजुर।
यहाँ चाहिँ एउटा डिस्टिङ चाहियो, काउन्ट पछि एउटा डिस्टिङ चाहियो यहाँ चाहिँ।
ए, हुन्छ सर।
सर यो 6मा पनि डिस्टिङ हुन्छ होइन?
पोखै 6मा के छ question? Number of employee working on each department, यसमा डिस्टिङ परेन किनकि राम र राम भन्ने छुट्टै मान्छे छ होइन रहेछ भन्ने थाहा पायो नि त हामीले, किनकि एउटा राम चाहिँ केटिएममा बस्दो रहेछ, अर्को नाम चाहिँ पोखरा बस्दो रहेछ है।
ए यो हामीले त मैले त
त्यसमा डिस्टिङ परेन किनकि तिम्रो यो आइटी त सेम हो, तर यहाँको राम र यहाँको राम त एउटै होइन भन्ने थाहा पाएको नि त तिमीले, यहाँको स्यालेरी र यो के अरे एड्रेस हेऱ्यो भने, त्यो भएर त्यहाँ चाहिँ डिस्टिङ परेन है त। आजको लागि एटेन्डेन्स गरौँ। आज कति हो? 10 है आज। रिदम छ, ईश्वर छ, अनि रोनिस छैन होइन, रोनिस छैन, भूपेश छ, सुदीप प्रियङ्का छ, बुद्ध छैन होइन, एब्सेन्ट। अनि कृति पनि छैन, सरी उज्जवल छैन होइन, उज्जवल छैन, कृति छैन, रक्षा छ, लक्ष्मण छ, त्यसपछि नीतिश छ छैन, सृजन छ, दीक्षा छ, श्री छ छैन, शिशिर छैन। ओके ल त्यसमा बुझाउ होइन, त्यसमा बुझाउ, अनि त्यसमा बुझाएपछि म हेरेँ।